हेलो एभ्रिवान, नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ कसरी हामी प्रायोरिटी एप्लिकेसन जुन लिस्ट छ स्टुडेन्टहरुको कुनै पनि कलेजको, त्यसलाई हामी एक्सेल फाइलमा पिडिएफबाट एक्सेलमा कसरी कन्भर्ट गर्ने, त्यसलाई र्याङ्क वाइज सर्टिङ कसरी गर्ने अथवा अरू एनालाइसिसहरु गर्नको लागि मैले जुन वेबसाइट बनाएको छु meritlistpro.netlify.appमा, त्यसबाट चाहिँ तपाईहरुले कसरी चाहिँ प्रेडिक्सनहरु गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले हेर्नेछौँ यस भिडियोमा। सो त्यसको लागि चाहिँ हामी admission.iu.edu.np मा गएर कुन कलेजको हेर्न चाहनुहुन्छ त्यसको लागि लिङ्क्स टु क्याम्पस कलेजमा क्लिक गरेर म चाहिँ पश्चिमाञ्चल क्याम्पसमा क्लिक गर्नेछु र यसमा चाहिँ यो लिस्ट हटाइदिएँ, मैले क्रस गरिदिएँ। र यहाँनिर नोटिसेसमा, रिसेन्ट नोटिसेसमा हामी के हेर्न सक्छौँ भन्दाखेरि नि डब्लुआरसीले रिभाइज लिस्ट चाहिँ पब्लिस गरिसकेको रहेछ र मैले जुन लिस्ट प्रिभियस भिडियोमा बनाएको थिएँ त्यो चाहिँ बिफोर रिभाइज लिस्ट हो, मतलब सुरुमा जुन स्टुडेन्टहरूले एप्लिकेसन दिएका थिए प्रायोरिटी फर्म भर्दाखेरि त्यसको बेसिसमा थियो। अब यहाँनिर चाहिँ तपाईहरुको revise BE admission 2082 applicant priority list र एन्ड प्रायोरिटी करेक्सन नोटिस आइसकेको छ। यसलाई क्लिक गरेर ओपन गर्नुहुन्छ भने र यसलाई मैले यहाँ क्लिक गरेर मैले पिडिएफ फाइललाई चाहिँ अझै राम्रोसँग ओपन गर्नेछु। सो यसमा एउटा अझै कुरा नोटिस के दिएको रहेछ तपाईहरुलाई जानकारीको लागि मैले भनिदिएँ। प्राथमिकता परिवर्तन सम्बन्धमा मिति 2082 भाद्र 23 र 24 गते उत्पन्न परिस्थितिका कारण प्रकाशित नामावलीमा कुनै आवेदकको प्राथमिकता परिवर्तन गर्न छुट भएको भए मिति 82 आश्विन 22 गते बिहान 10 बजेदेखि दिनको 2 बजेसम्म प्राथमिकता परिवर्तन गर्न सकिने बेहोरा जानकारी गराइन्छ। सो तपाईहरुले चाहिँ यदि प्रायोरिटी एप्लिकेसन फर्ममा केही चेन्जेस गर्नु छ भने, तपाईले केही एड गर्नु छ, केही घटाउनु छ भने त्यसको लागि चाहिँ अब असोजको 22 गते बिहान 10 बजेदेखि लिएर 2 बजेसम्ममा गर्न मिल्नेछ। प्राथमिकता परिवर्तनको लागि क्याम्पसको सूचना पार्टीमा रहेको प्रायोरिटी एप्लिकेसन फर्म अनुसार गर्नुहुने सबै जानकारी गराइन्छ। सो त्यसको लागि चाहिँ फर्म यही वेबसाइटमा छ, प्रायोरिटी करेक्सन फर्म भनेर यसमा क्लिक गरौँ र यसलाई पनि म खोलेर देखाइदिन्छु तपाईँहरूलाई। सो यदि प्रायोरिटी एप्लिकेसन फर्म भर्न चाहनुहुन्छ, तपाईँले केही चेन्जेसहरू गर्न चाहनुहुन्छ भने भाद्रमा त भएन, गर्नु भएको छैन भने अब असोज 22 गते गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले यो फर्म चाहिँ फिलअप गरेर र यो पेमेन्ट गरेर यहाँ जे भनेको छ त्यसरी गर्नुहोला। सो अब हामी यो जुन लिस्ट रहेको छ तलतिर यसलाई चाहिँ एक्सेल फाइलमा कन्भर्ट गर्न चाहन्छौँ ताकि यो ऱ्याङ्क वाइज हामीले सर्टिङ गरौँ र त्यसको साथसाथै केही एनालाइसिस गर्नको लागि हामी वेबसाइटमा जानेछौँ meritlistpro.netlify.appमा। र यहाँनिर गइसके पछाडि चाहिँ हामीले यहाँनिर डब्लुआरसीमा सेलेक्ट गरेर यहाँनिर डेटा अपलोड गरेर म चेक गर्न चाहन्छु, ठिक छ। त्यसको लागि चाहिँ के गरौँ, पहिला चाहिँ यसलाई डाउनलोड गरौँ। म डाउनलोड गरेर अलरेडी राखिसकेको छु रिभाइज एप्लिकेसन लिस्ट भनेर। अब यसलाई चाहिँ म एक्सेल फाइलमा कन्भर्ट गर्नको लागि गुगलमा गएर एउटा वेबसाइट छ I love PDF भनेर, यसलाई सर्च गरौँ र यसलाई सर्च गरिसके पछाडि यहाँनिर ओपन गरौँ। हामी के गर्न चाहन्छौँ भन्दाखेरि नि यहाँनिर कन्भर्ट पिडिएफ भनेर छ र यसमा जाँदाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ टु एक्सेल भनेर, यसमा क्लिक गरिदिउँ। यहाँ सेलेक्ट पिडिएफ फाइल अथवा ड्र्याग गर्दा नि भयो। मैले यहाँबाट सिम्पली ड्र्याग एन्ड ड्रप गर्छु, यहाँनिर ड्रप गरिदिएँ। अब यहाँनिर मल्टिपल सिट्समा अटोमेटिक क्लिक हुन्छ, यहीँ राखेकै राम्रो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सिङ्गल वान सिटमा गर्दाखेरि केही इररहरू ल्याइदिएर हुन्छ। सो मल्टिपल सिट नै राखौँ, उसले डिफ्रेन्ट डिफ्रेन्ट टेबल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट सिटहरूमा राख्नेछ र बाँकी केही गर्नु पर्दैन। कन्भर्ट टु एक्सेल गरौँ, एकछिन टाइम लिन्छ र कन्भर्जन हुनेछ। हेरौँ, ओके भइसकेको छ। अब डाउनलोड एक्सेलमा क्लिक गर्छु र यो हाम्रो डाउनलोड हुनेछ। डाउनलोड पनि भइसकेको छ। म यसलाई फोल्डरमा गएर ओपन गर्नेछु। ल, यो एक्सेल फाइललाई इनेबल एडिटिङ गरिदिउँ, पहिला चाहिँ भ्यू मोडमा मात्रै हुन्छ। सो हेर्न सक्नुहुन्छ एउटा मात्रै सिट छ जसलाई टेबल 1 नाम दिएको छ। यो सुरुको रो 1, रो 2, यो रो 3, रो 4 हरू हामीलाई चाहिँ चाहिएन, रो 5 सम्म हामीलाई चाहिएन। सो म रो 5 मा क्लिक गरेको छु र माथि सिफ्ट क्लिक गरिरहेको छु र किबोर्डमा र रो 1 मा क्लिक गर्छु, सबै सिलेक्ट हुन्छ 1 देखि 5। अनि यसलाई राइट क्लिक गरेर मैले चाहिँ डिलिट गरिदिन्छु। यस पछाडि यो जुन फोटो छ डब्लुआरसीको यसलाई मैले डिलिट गरेँ सिम्पली क्लिक गरेर।
अब बाँकी केही यसमा मैले केही करेक्सन गर्नुपर्छ जस्तो लागेन, बाँकी सबै कुरा ठिक छ। मैले यसलाई सेभ गर्छु। र अब यसमा अर्को कुरा हामीले के हेर्नुपर्ने रहेछ भन्दाखेरि यहाँनिर यो ऱ्याङ्क वाइज मलाई सर्टिङ गर्न मन छ भने पहिला म के गर्छु, एउटा अझै कुरा यो कुरा हटाउँछु ताकि यिनीहरूलाई मैले एउटा फिल्टर गर्न मिल्छ सजिलो तरिकाले। हुन त सिरियल नम्बरलाई गर्नु पर्दैन, सो नहटाए पनि भयो माथिको, जस्ट यतिलाई हामीले यहाँबाट सर्ट फिल्टरमा गएर यहाँनिर ऱ्याङ्क स्मलेस्ट लार्जेस्ट गऱ्यो भने यसरी आउनेछ। सो यहाँनिर मेल फिमेल सबै देखिन्छ, डिस्ट्रिक्टहरू देखिन्छ, प्रायोरिटीहरू देखिनेछ। र सुरुमा कम्प्युटर अप्लाई गर्ने र सिभिल रेगुलर अप्लाई गर्नेहरू छन् र एउटै स्टुडेन्टहरूको धेरै कलेजहरूमा नाम छ, उहाँहरूको नाम फेरि पुल्चोकमा, थापाथलीमा तिर नै छ, कुनै कुनै प्रोग्राममा हेर्नु होला। सो म यसलाई सेभ गर्छु र यो डेटालाई चाहिँ के गर्छु भन्दाखेरि मैले यहाँबाट माथिको मलाई यो प्रायोरिटी एप्लिकेन्ट डिटेल चाहिएन, म यहाँबाट चाहिँ गर्छु र बाँकी यो कुरा मलाई चाहिन्छ। सो यो कुरालाई नै कपी गर्नेछु पछितिर। मैले यहाँबाट गएर मैले कन्ट्रोल र सिफ्ट प्रेस गर्छु र डाउन एरो प्रेस गर्छु, तलतिर गयो अनि मैले कन्ट्रोल सिफ्ट प्रेस गरेर राइट एरो क्लिक गर्छु, अझै क्लिक गर्छु, अझै राइट र धेरैसम्म गयो। यसलाई अब मैले जस्ट यहाँसम्म सिलेक्ट गरेँ। Oh my god, I think changes भयो। कन्ट्रोल जेड गरौँ। यहाँनिर त्यसै भएन भने अर्को सिम्पल तरिका के हुनसक्छ, यहाँ क्लिक गर्ने, तल आउने अनि सिफ्ट र यसमा क्लिक गर्ने, सबै सिलेक्ट भयो, कन्ट्रोल सी गर्छौँ। र म यसलाई गुगल सिटमा राख्न चाहन्छु। ड्राइभको एउटा अलरेडी मेरो गुगल सिट छ, सबै कलेजहरूको मैले एप्लिकेन्ट लिस्टहरू यहाँ राखिरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ डब्लुआरसी बिफोर करेक्सन भनेर छ। अब यस पछाडि मैले यहाँ प्लस गर्छु र यहाँनिर एउटा अर्को सिट खुल्छ, यहाँनिर लेख्छु डब्लुआरसी आफ्टर करेक्सन। यो मैले करेक्सन भइसके पछाडिको हो। सो यहाँनिर सेकेन्ड रोमा आएर मैले यहाँ कन्ट्रोल भी गर्नुभन्दा कन्ट्रोल सिफ्ट भी गर्नेछु। कन्ट्रोल सिफ्ट भीले गर्दाखेरि जस्ट भ्यालुज मात्रै कपी गर्छ, त्यसको फर्मेटिङ उताको कपी गर्दैन। एकछिन टाइम लगाउँछ, आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यस पछाडि मैले यहाँनिर कपी गर्नुपर्ने माथि जाउँ। कपी गर्नु भन्ने भनेको यो रोल नम्बरदेखि लिएर रिमार्कसम्मको हो, यसलाई कपी गरौँ र यहाँनिर गएर म बी वालामा क्लिक गर्छु, फेरि कन्ट्रोल सिफ्ट भी गर्छु, यसरी आउनेछ र यहाँनिर मैले आफैले एउटा सिरियल नम्बर थपिदिन्छु, ठिक छ। सो यसरी हुने भयो। ल एकैछिन, ओके। अब मैले के गर्छु भन्दाखेरि नि यसलाई सेन्टरमा राख्छु। सो यसलाई यहाँ क्लिक गर्दाखेरि सबै डेटा सिलेक्टेड हुन्छ र यहाँनिर गएर मैले सेन्टर गरिदिन्छु, यहाँनिर गएर पनि भर्टिकली सेन्टर गरिदिन्छु र कुनै पनि एउटा कलममा यहाँ क्लिक गर्छु ताकि सबै कलमहरू अटोमेटिक आफ्नो चाहिएको विड्थ अनुसार फर्मेटिभ हुन्छ। यति कुरा भइसक्यो। अब केही त्यस्तो समस्या छैन। अब मैले गर्न के के खोजेको छु भन्दाखेरि पहिलो कुरा जुन जुन स्टुडेन्टहरूले कोटामा अप्लाई गरेका छन् हैन, फर इक्जाम्पल हामीले यहाँनिर रिजर्भ कोटा हेर्न सक्नुहुन्छ, रिजर्भ फिमेल छ है, त्यसै गरी रिजर्भ कोटा अदर्स छ हैन। सो के उहाँहरू कोटामा पास हुनु भएको थियो कि थिएन त्यो मैले चेक गर्नुपर्ने हुन्छ पहिला, र त्यसको लागि मसँग भेरिफाइड कोटाको लिस्ट छ यहाँनिर कोटा भनेर को को स्टुडेन्टहरूले कुन कुन कोटामा अप्लाई गरेर डकुमेन्टहरू बुझाउनु भएको छ पुल्चोक क्याम्पसमा आइसिटीमा, त्यो चाहिँ मसँग लिस्ट छ, एक्सेप्टेड कोटा लिस्ट हो यो। सो म त्यो चाहिँ ऱ्याङ्क अनुसार के गर्नेछु, फिल्टर आउट गरेर त्यहाँ राखिदिनेछु। सो डब्लुआरसी आफ्टर करेक्सनवाला जुन छ यहाँनिर मैले कोटा एक्सेप्टेड भनेर लेख्छु अनि यहाँनिर एउटा फर्मुला लगाउँछु मैले, इन्डेक्स म्याच फर्मुला भन्छ। इन्डेक्स मैले रिफरेन्स भनेको कहाँ के कुरा रिटर्न गर्ने हो त्यो राख्छु। सो कोटामा गएर म रिटर्न गर्न चाहन्छु यो कलम ई अनि कमा दिन्छु फर्मुलामा। रोको लागि म म्याच फर्मुला लगाउँछु र कुन कुरा म्याच गराउँछु, सर्च गर्नुपर्ने कुरा भनेको WRC भित्र म ऱ्याङ्क सर्च गर्न चाहन्छु र त्यसपछि कमा दिएर रेन्ज सर्च गर्दाखेरि यतातिर म्याच गराउनु पर्ने मैले ऱ्याङ्क हो, ऱ्याङ्क भनेको कलम डीमा छ, यसलाई क्लिक गर्छु र त्यस पछाडि सर्च टाइप भनेको एक्ज्याक्ट म्याचको लागि मैले 0 ब्राकेट क्लोज गर्छु, कलमको लागि म केही दिनु पर्दैन, सो कमा दिएर खाली छोडिदिन्छु र इन्टर गर्छु। यसरी गर्दाखेरि यहाँनिर केही पनि देखाएन। किन देखाएन भन्दाखेरि नि यो जुन ऱ्याङ्क छ 50, 50ले कुनै कोटामा अप्लाई नै गरेको छैन। सो यसलाई हामी डिल गर्नलाई एउटा अझै कुरा थप्छौँ अगाडितिर, if error भनेर राख्छौँ। यदि कुनै किसिमको इरर आउँछ भने if error फर्मुलाले के भन्छ, इरर आएन भने यो इन्डेक्सवाला म्याचवाला फर्मुला लागोस्, आइदियो भने खाली होस्, ठिक छ, खाली होस्, यसलाई हामीले यसरी राखिदिउँ, ठिक छ। यदि इरर आइदियो भने खाली होस्, इन्टर गरिदिएँ। अब यो जुन फर्मुला छ यसलाई हामी तलसम्म कपी पेस्ट गर्छौँ, कन्ट्रोल सी गरेर सिफ्ट कन्ट्रोल प्रेस गर्छौँ र डाउन एरो प्रेस गर्छौँ, तलसम्म 1000सम्म जान्छ अटोमेटिक, कन्ट्रोल बी गरिदिउँ ल। सो यसरी मैले पेस्ट गरिसकेको छु, तर यहाँदेखि लिएर मलाई केही माथिसम्मको चाहिँदैन, यहाँसम्मको चाहिँदैन। सो कन्ट्रोल मतलब सिफ्ट प्रेस गरिराख्छु र यसलाई डिलिट गरिदिन्छु, सिम्पली क्लियर भयो आएको कुराहरू। ल हेर्न सक्नुहुन्छ रिजर्भ कोटामा उहाँले आदिवासी जनजाति थारूमा अप्लाई गर्दाखेरि जनजाति थारूमा एक्सेप्ट भएको छ, ठिक छ, उहाँको पनि मधेसीमा एक्सेप्ट भएको रहेछ, दलितमा एक्सेप्ट भएको छ, दुर्गम क्षेत्रमा फिमेल मधेसी महिला मधेसीमा एक्सेप्ट भएको छ, ठिक छ। सो यसै यसै रहेको छ। अब हेर्नु त उहाँले ओपनमा नि अप्लाई गर्नुभएको छ, टियु रिजर्भमा नि अप्लाई गर्नुभएको छ। सो ओपनमा अप्लाई गरेकोमा त हामीले यो कोटा चाहिँदैन, त्यसलाई हामी मिलाउँला। दलित त्यस्तै मिलिरहेछ कुराहरू, आदिवासी जनजाति यहाँ जनजाति लेखिरहेछ, ठिक छ, त्यही कुरा हो। महिला अदर्स उहाँले ओपनमा अप्लाई गर्नु भएको रहेछ, कोटामा अप्लाई गर्नुभएको छैन जस्तो छ। 5131ले कोटामा एक्सेप्ट भएको छ उहाँको, तर ओपनमा मात्रै अप्लाई गर्नुभएको रहेछ, ठिक छ। र यहाँनिर केही कुरा I think धेरै छ, यसै गरिदिउँ। फिमेल आदिवासी दुर्गम क्षेत्र तिनटैमा एक्सेप्ट भएको छ, ठिक छ। दलित, अब हेर्नु त उहाँले मधेसी र दलित दुइटैमा एक्सेप्ट भएको छ, तर दलितमा मात्रै अप्लाई गर्नुभएको रहेछ। जनजाति थारू ठिक छ, दुर्गम, यसरी छ, सबैको आइसक्यो। अब उहाँको टियुमा एक्सेप्ट भएको छ, तर टियुको लागि कोटाको लागि अप्लाई नै गर्नुभएको छैन। सो यस्तो यस्तो कुराहरू हामी हेर्न सक्छौँ, ठिक छ। अब म के गर्न चाहन्छु भन्दाखेरि एउटा कोटाको लिस्ट बनाउँछु। अब पहिलो चाहिँ I think sorting गर्नु पर्यो, मैले रोल नम्बरदेखि लिएर कोटा एक्सेप्टेडसम्मलाई फिल्टर लगाइदिउँ र के सर्टिङ गरौँ भन्दाखेरि कोटा ग्रुपको हिसाबले A to Z राखौँ। अब यो कोटा ग्रुप राख्नुको कारण के भयो भन्दाखेरि हेर्नु यहाँ ओपन आइरहेछ। सो ओपनमा हामीले यो ओपन फिमेल पनि लेखिराख्नु पर्दैन। सो जहाँसम्म ओपन आउनेछ त्यो सबैकोमा कोटाहरू डिलिट गरिदिन्छु। सो तलसम्म जाऊँ, कहाँसम्म ओपन छ हेरौँ एकचोटि, त्यो सबै मैले डिलिट गरिदिनेछु। सो ओपन भनेको यहाँसम्म रहेछ। सो सिफ्ट र यहाँ क्लिक गर्छु र यो कोटाहरू मैले डिलिट गरिदिएँ, हटाइदिएँ। तपाईँ माथि हेर्नुहुन्छ भने अब उनीहरूमा कोटा छैन, हेर्न सक्नुहुन्छ। ओपनको कोटा चाहिँदैन हामीलाई। यस पछाडि रिजर्भ कोटामा हामीले बाँकी सबै यतातिर फुल फिल भएको छ, यसमा कुनै किसिमको समस्या छैन। रिजर्भ कोटा हेर्न सक्नुहुन्छ र टियु रिजर्भभित्र टियु छ। अब हामीले एउटा कुरा के लेख्छौँ यहाँ भन्दाखेरि नि कोटा लेख्छौँ, तर यो कोटा भनेको नि हामीले कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि जसरी कोही दलित छ भने लेख्नुपर्ने मेरो जुन वेबसाइट छ त्यसमा हामीले लेख्नुपर्छ, जसरी दलितको कुरा रिजर्भ दलित लेख्ने हो, रिजर्भ ड्यास दलित लेख्नुपर्छ। सो यो कुरा लेख्नको लागि हामीसँग एउटा फर्मुला लगाउँछौँ अटोमेटिक त्यो आउने गरी। सो यहाँनिर टाइटलमा माथि केही दिउँ, कोटा भनेर दिएँ मैले, कोटा अथवा यसलाई कोटा फाइनल भनेर लेखौँ, ठिक छ। फाइनल कोटा हामी कसरी लेख्छौँ भन्दाखेरि नि इन्डेक्स म्याच नै लगाउने हो। इन्डेक्समा गएर रिटर्न गर्ने भनेको मैले यहाँनिर कोटाभित्र जान्छु, रिटर्न गर्ने भनेको यो जे कलम हो, ठिक छ, कमा। अब म्याच लगाउँछु मैले। म्याच गर्दाखेरि सर्च के गर्ने त, मैले सर्च गर्ने भनेको यहाँनिर हो, रिमार्क्समा हो कि होइन, कोटा एक्सेप्टेडमा हो, ठिक छ, कोटा एक्सेप्टेडमै हो। र कमा दिने, रेन्ज भनेको कहाँनिर यो सर्च गरेर चेक गर्ने त, हामी चेक गर्दैछौँ यो सर्च भनेको यहाँनिर आईमा, यो मध्ये कुन हो त होइन, यो मध्ये कुनै न कुनै होला। अनि कमा दिने, सर्च टाइप भनेको 0 राख्ने हो र क्लोज गर्ने, र कलमको लागि हामी कमा मात्रै दिन्छौँ र बन्द गर्छौँ। यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि नि, यदि खाली छ भने के राख्ने भनेर फेरि मैले यहाँ if error राखिदिन्छु। यदि यो इम्प्टी छ भने if error होइन, इरर आयो भने हामीले ओपन राख्दैन सिम्पली, त ओपन मैले यहाँनिर लेखेँ, ठिक छ। र इन्भर्टेड कमाभित्र लेखेँ किनकि यो भनेको टेक्स्ट हो, अनि इन्टर गरेँ। ल हेर्नुहोस् आइसक्यो। कन्ट्रोल सी गरेर यसलाई मैले डाउन हेरेर तलसम्म गएर कन्ट्रोल बी गरिदिन्छु। मलाई यिनीहरू चाहिएको छैन, सो यिनीहरूलाई हटाइदिन्छु। अब हेर्नुहोस्, सो कोटा जुन तपाईँको फाइनल हेर्नुहुन्छ यस्तो आउनेछ। के छ त यसमा? आइओटियु भयो, रिजर्भ आदिवासी जनजाति थारू होइन, त्यसै गरी मधेसी रिजर्भ मधेसी, दलित रिजर्भ दलित, महिला मधेसीको छ रिजर्भ फिमेल रिजर्भ मधेसी, यसै गरी दुर्गम क्षेत्र बाँकी सबैको छ र सबै उता माथिको ओपन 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 हेर्न सक्नुहुन्छ, ठिक छ। अब हामीले यहाँनिर एउटा कोटा ग्रुप लेख्नुपर्ने हुन्छ। सो कोटा ग्रुप भनेको I think simple थियो, म आफैले लेखिदिन्छु अहिलेको केसमा। ओपन मैले सानोमा लेख्छु, सबै स्मल लेटर ओपनको लागि। सो कहाँसम्म छ मैले ड्रप डाउन गरिदिएँ सिम्पली, अलिकति टाइम लाग्नेछ यसै गर्दाखेरि, बट that's okay, सजिलो छ, नत्र भने म फर्मुला लगाउने वाला थिएँ, तर यो सिम्पल भएको हुनाले मैले यसमा फर्मुला लगाइनँ, ठिक छ। सो ओपन यहाँसम्म राख्छु र हामीले यहीँनिर हेर्न सक्छौँ यो सबै रिजर्भ कोटा हो नि त, र रिजर्भ कोटा भनेको विपन्न रिजर्भ कोटा हो र यसको लागि हामीसँग कोटा ग्रुपमा लेख्नुपर्ने भनेको रिजर्भ हो स्मलमा। सो यसलाई मैले तलसम्म ल्याउनेछु, यहाँसम्म। रिजर्भ भइसके पछाडि आइओटियुको लागि हामी लेख्नुपर्ने आइओ अन्डरस्कोर टियु हो। सो यो लेख्नेछु र यसलाई पनि मैले ड्रप डाउन गरेर तलसम्म ल्याएँ, ठिक छ। सो हाम्रो कोटा ग्रुप पनि भयो। यति भइसके पछाडि अब चाहिँ हामी फर्मुला लगाउनको लागि रेडी छौँ। कुन फर्मुला लगाउनको लागि भन्दाखेरि जुन हामीले यहाँनिर हाम्रो वेबसाइट छ मेरिट लिस्टवालामा, यहाँनिर जुन हामीले डेटा राख्छौँ नि, यो सबै कुराहरू एकैचोटि आउनु पर्यो। के के आउनु पर्यो भन्दाखेरि नि rank, roll number, name, gender, quota 1, quota 2, कोटाहरू लेख्दाखेरि तपाईँले यसरी कलम सेमी कलम दिएर राख्नुपर्ने हुन्छ। त्यसपछि प्रायोरिटी ग्रुप भनेको त्यही मैले जुन ग्रुप भन्दै थिएँ कोटा ग्रुप, अनि त्यस पछाडि कोडहरू राख्ने हो, कुन प्रायोरिटी भरे हो कुन प्रोग्रामको लागि भनेर। सो यो सबै गर्नको लागि हामी त्यही एक्सेल सिटमै गुगल सिटमै गर्नेछौँ र यहाँनिर मैले फाइनल कोड भनेर लेखिदिन्छु। अब यो कसरी निकाल्ने त, कन्क्याटिनेट हामी गर्छौँ, धेरै टेक्स्टहरूलाई एड गर्नु छ भने कन्क्याटिनेट गर्छौँ। पहिला चाहिँ हामीले ऱ्याङ्क राख्नु छ। सो ऱ्याङ्क भन्ने कुरा भनेको यहाँ रहेछ 50 आयो। यस पछाडि मलाई राख्नुपर्ने कुरा भनेको कमा हो, त कमा राख्नको लागि मैले इन्भर्टेड कमा दिन्छु र कमा इन्भर्टेड कमा बन्द गर्छु। र यो कुराहरू धेरैचोटि लेख्नुपर्ने भएको हुनाले म यसलाई यहाँदेखि यहाँसम्म कपी गरिहाल्छु। ऱ्याङ्क आइसके पछाडि म रोल नम्बर राख्छु। सो रोल नम्बरमा क्लिक गरेँ, फेरि म कन्ट्रोल भी गर्छु, त्यही कपी गरेको कुरा मतलब कमावाला कुराहरू आउँछ। यस पछाडि हामीले नेम राख्नुपर्ने हो र नेम भनेको यो हटाइदिउँ क्रस गरेर, नेम राख्नुपर्ने यो निकित श्रेष्ठको आयो। फेरि कन्ट्रोल भी गर्छु, कमावाला कुरा आयो। यसपछि हामीले राख्नुपर्ने जेन्डर थियो, राखेँ, फेरि कन्ट्रोल भी गर्छु। र यस पछाडि कोटा राख्नुपर्ने हो र कोटा भनेको हामी कोटा जुन फाइनल राखेका थियौँ त्यो हो, यहाँ छ। फेरि कन्ट्रोल भी गर्छु। त्यस पछाडि हामी राख्नुपर्ने भनेको कोटा ग्रुप हो, सो यो राखेँ र अहिलेको लागि म यति नै राख्छु र क्लोज गरेर इन्टर गर्छु। ल हेर्नुहोस्, यसलाई मैले एक्सपान्ड गरेँ भने यस्तो आउँछ। यसलाई के बुझ्नु, 50 ऱ्याङ्कको स्टुडेन्टले जसको रोल नम्बर 3178 छ, नाम निखिल श्रेष्ठ, जेन्डर मेल छ, अप्लाई गर्नु भनेको कोटा भनेको ओपन रहेछ र कोटा ग्रुप भनेको उहाँको ओपन भयो। सो यति आयो। अब यसमा प्रायोरिटी हाम्रो छुटिरहेको छ, एकचोटि म कन्फर्म गर्नलाई यहाँ हेरिहाल्छु। हेर्नु त, ऱ्याङ्क राख्यौँ हामीले, यहीँनिर हेर्दा नि हुन्छ, ऱ्याङ्क, रोल नम्बर, नाम र जेन्डर र कोटा र कोटाको ग्रुप भयो स्मल ओपन। त्यसमा प्रायोरिटीहरू हामीले कमा कमाको रूपमा लेख्नुपर्ने हुन्छ। जसरी यहाँनिर यो स्टुडेन्टको 11, 12 आउनु पर्यो भने यो स्टुडेन्टको 11 मात्रै आउनु पर्यो, यो स्टुडेन्टको 11, 5, 7, 1 आउनु पर्यो होइन। र त्यसको लागि चाहिँ हामीले इजी फर्मुला पुरानो बाटोमा कपी गऱ्यौँ भने सजिलो हुन्छ। म एउटा देखाउँछु, तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो यो फर्मुला कसरी काम गर्छ भनेर यहाँनिर हेर्नु होला। हामी फर्मुला भनेको यो लगाउने वाला छौँ। If G2 भनेको खाली छ भने खाली नै राख्ने, होइन भने कमा दिने र त्यसै गरी त्यसमा G2 गरेर जोडिदिने। त यसरी चाहिँ हामीले लगाउने वाला छौँ फर्मुला। यहाँदेखि यहाँसम्म म यसलाई कपी गर्छु र हामी जान्छौँ WRC after करेक्सनमा। हेर्नु होला हाम्रो प्रायोरिटी कहाँदेखि स्टार्ट हुन्छ त, G2बाट नै स्टार्ट हुन्छ र O2 सम्म जानेवाला छ। सो Gदेखि Oसम्म हामीले त्यो फर्मुला सेम टु सेम राखिदिने हो। सो यहाँ जान्छु, यहाँनिर एउटा कमा दिन्छु र कन्ट्रोल भी गर्छु। हेर्नु G2बाट स्टार्ट भएर Oसम्म गयो र मैले इन्टर गरेँ भने अब यस पछाडि के आउनेछ त मेरो यहाँनिर त्यो कुरा पनि आउनेछ, के भन्छ यसलाई तपाईँको प्रायोरिटी 11 भनेर। कन्ट्रोल सी गरेँ र यसलाई म तलसम्म ड्र्याग गरिदिएँ, कन्ट्रोल भी भयो। तर यो जुन छ नि यहाँदेखि लिएर अलि माथिसम्मको चाहिएको छैन हामीलाई, सो यसलाई डिलिटै गरिदिउँ, यसरी भयो। सो यसरी चाहिँ हामीले सबै स्टुडेन्टहरूको डेटा चाहिँ तयार पारिसकेका छौँ। अब यो डेटालाई चाहिँ हामीले वेबसाइटमा राखेर चेक गऱ्यौँ भने थाहा हुन्छ। यसमा यहाँदेखि लिएर तलसम्म म कपी गर्छु र टेक्स्ट फाइलमा सेभ गर्नेछु। सो यहाँ गएर कन्ट्रोल सी गरेँ, अब एउटा टेक्स्ट फाइल बनाउँछु मैले नोटप्याडमा, कन्ट्रोल भी गर्छु। अब एउटा अझै त यसमा कुरा छ कि मैले यसलाई ऱ्याङ्क वाइज राखेको छैन। तपाईँले के ऱ्याङ्क वाइज छ र? ऱ्याङ्क वाइज थिएन होला, I think rank wise नै रहेछ त। हामीले कोटा अनुसार ए यो स्टुडेन्टहरूले फेरि ओपनमा र कोटामा नि एप्लाई गरेछ नि त, ऱ्याङ्क वाइज देखिए पनि यो ऱ्याङ्क वाइज छैन, बट त्यसले केही फरक पर्दैन। 82मा र यहाँ WRC कै डेटा हो, तर यो अब आफ्टर करेक्सन हो, WRC list after correction भयो, सेभ भयो। अब हामी यो वेबसाइटमा हामी मेरिट लिस्टलाई एकचोटि अझै रिफ्रेस गरेर फेरि सुरुदेखि आउँछौँ म। यहाँनिर हामी कलेज सेलेक्ट गर्छौँ WRC। अब बल्क इम्पोर्टमा गएर अपलोड फाइलमा क्लिक गरेपछि WRC list before correction after correction. So यसो गरौँ न, दुइटै हेरौँ, बिफोर करेक्सन र आफ्टर करेक्सनमा के फरक हुँदो रहेछ हेरौँ। सो मैले पहिला बिफोर करेक्सन नै खोलेँ, इम्पोर्ट स्टुडेन्ट गरेँ, ठिक छ। 872 युनिक स्टुडेन्ट छ। अब यसैको राइट साइडमा म एउटा अर्को खोल्छु फेरि मेरिट लिस्ट प्रो, बाँकी सबै I think बन्द गरिदिउँ, त्यो चाहिएको छैन हामीलाई। ल सो यहाँनिर हामीले यसलाई अब फेरि अर्कोतिर खोल्यौँ, WRC select गर्छौँ र यहाँनिर बल्क इम्पोर्टमा गएर WRC after correction हेरौँ, इम्पोर्ट, यसमा 873 आयो। यतातिर कति थियो म बिर्सेँ सायद, एकचोटि फेरि हेरौँ बिफोरवालाको। सो मैले बिफोरवालाको राख्छु र यहाँनिर थियो 872, मतलब एकजना स्टुडेन्टको डेटा अझै आएको रहेछ। अब हामीले के गर्नु पर्यो, यसलाई बन्द गर्दा हुन्छ। स्टुडेन्ट रोस्टरलाई हेर्न सक्नुहुन्छ 50 ऱ्याङ्कको स्टुडेन्ट छ, 85 102, यसमा छ तपाईँको 50 85 102। सो सुरुहरूको त सेमै देखिन्छ। अब कसैले केही चेन्ज गरेको छ कि छैन हेर्न मन छ भने फर इक्जाम्पल यो स्टुडेन्ट 5107 ऱ्याङ्कको स्टुडेन्टलाई हेरौँ त, उहाँले पहिला पनि त्यही राख्नु भएको थियो। 11 12 जसमा 25 सिरियल नम्बर भएको स्टुडेन्टलाई हेरौँ, 1171 पहिलाकै राख्नु भएको छ। सो कुनै कुनैले मात्रै चेन्ज गरेको हुन्छ, सबैले चेन्ज गर्छ भन्ने हुँदैन। सो यो बिफोरवाला छ है, यसलाई हामीले प्रोसेस गरौँ।
अनि यतातिर पनि हामीले यसलाई बन्द गरौँ र प्रोसेस गरौँ। ल, सो हाम्रो सबै एडमिसन क्लोज भयो। अब हामीले चेक गर्छौँ, कट अफ सिधै चेक गर्दा हुन्छ, त्यहाँबाट सजिलो हुन्छ। यहाँ कुनै प्रोग्राम खाली छ त? अझै पनि खाली छ। अटोमोबाइल फुल फी खाली छ। एकचोटि म यो कट अफलाई बन्द गरेँ। अटोमोबाइल फुल फी पहिला पनि 9 जनाकै थियो होला, ठिक छ। हामी कट अफ कम्पेयर गर्नेछौँ एकअर्काको, त्यहाँबाट हामीले इजिली थाहा हुन्छ। सो 2792 5108 सेम छ। 693 रहेछ सिभिल रेगुलरको, घट्यो। पहिला हाम्रो 696 थियो भने अब हाम्रो 693 आउने भयो। 1030 यो नि एफएमक्यू नि घटिसक्यो, 874मा गइसक्यो। र यहाँ छ 164, अब यो पनि घटेर 155मा आइसक्यो कम्प्युटर रेगुलरमा। र एफएमक्यूमा कसैले नि पाउनु भएको छैन, पहिला पाउनु भएको रहेछ। यस पछाडि छ इलेक्ट्रिकल रेगुलर 697, अहिले त्यही छ 1619। त्यसै गरी इलेक्ट्रोनिक्स रेगुलर 408 र 581, यतातिर छ 401, 408 थियो, यता घटिसक्यो, इलेक्ट्रोनिक्स रेगुलर घटेको रहेछ ओपेनमा। जियोमेट्रिक्सको 1602 त्यो सेम छ। मेकानिकलको 949 यहाँ पनि घटेको रहेछ मेकानिकल रेगुलरमा। त्यस पछाडि अटोमोबाइल फुल फी 6218 र यहाँनिर आउँछ 6218, सेम छ। 2448 सिभिल फुल फीको यहाँ बढेको रहेछ। सिभिल फुल फीमा 448 थियो भने यहाँ 2461 जाने रहेछ। कम्प्युटर फुल फी 634, 664 ठ्याक्कै सेम छ कम्प्युटर फुल फीको। इलेक्ट्रिकल फुल फीको 3020 यहाँ पनि सेम छ। इलेक्ट्रोनिक्स फुल फी 1744 यहाँनिर 1703, that means यहाँनिर घटेको रहेछ। र 1923 यहाँनिर पनि घटेको रहेछ। जियोमेट्रिक्स फुल फी 6511 सेम छ। मेकानिकल फुल फी 3409। अब कोटाको लागि हेरौँ। सो जसरी हामीले रिजर्भ अदर्समा हेर्छौँ भने एउटामा मात्रै छ सिभिल रेगुलर 756, यहाँ पनि सेम छ। रिजर्भ थारूको लागि हेर्छौँ भने 6554 सेम छ। रिजर्भ अपाङको 3370 सेम छ। रिजर्भ दलितको 1480 सेम छ। र यसपछि रिजर्भ मधेसी 1403 त्यो पनि सेम छ। अब आदिवासी जनजातिमा हेरौँ, सिभिल रेगुलरको 900, त्यस पछाडि मतलब यो पहिलाको हेरौँ 900, 975, 3002 अहिलेसँग ठ्याक्कै सेम छ। त्यसपछि 1839 छ, 2784 छ, ठ्याक्कै सेम छ, यो चेन्जेस भएको छैन। रिजर्भ फिमेलमा हेरौँ, सो 2798, 599 ठिक छ, 4068 सेम छ, 1335 ठिक छ, 3551 ठिक छ, सेम छ। यस पछाडि हामी आइओटियु कोटामा हेरौँ, यहाँनिर पनि हेरौँ, यसमा त आइओटियु कोटामा अप्लाई नै गरेको रहेनछ नि त पहिला। ओके, पहिला चाहिँ यसमा आइओटी कोटामा अप्लाई गर्ने नै रहेनछन्, अहिले चाहिँ थपिएको रहेछ। त्यही भएर गर्दाखेरि तपाईँको कटअफहरूमा नै चेन्जेसहरू आएको छ है। 1980 कम्प्युटर रेगुलरमा र इलेक्ट्रोनिक्स रेगुलरमा 1362। सो यो कुरा चाहिँ बुझ्नुहोला। अब चाहिँ हामीले डिफ्रेन्ट प्रोग्राम वाइज चाहिँ रिभाइज लिस्टको आधारमा चाहिँ कुन कुन स्टुडेन्टले कुन कुन प्रोग्राममा पाउनुहुन्छ त्यो हेरौँ। फर इक्जाम्पल अटोमोबाइल रेगुलरमा 1291 ऱ्याङ्कबाट स्टार्ट हुन्छ शरण केसीबाट र इन्ड हुनेछ 2792 ऱ्याङ्कमा र फिमेल एफएमक्यूबाट 5108। सिभिल रेगुलर स्टार्ट हुन्छ 107 ऱ्याङ्कबाट, यो जानेछ तपाईँको 693। एफएमक्यूको कट अफ भनेको 874 हुनेछ, बाँकी तपाईँले कोटाको हिसाबले हेर्न सक्नुहुन्छ। कम्प्युटर रेगुलरमा तपाईँको 50 ऱ्याङ्कबाट स्टार्ट हुनेछ, जानेछ यो 155मा र त्यसै गरी फिमेल एफएमक्यू 159 र आइओटियुबाट चाहिँ 1980। आइओटियुबाट एकजना अझै स्टुडेन्ट हुनुहुन्छ I think, त्यो चाहिँ कुन कोटामा हो त्यो पनि हेरिहालौँ। सो म यहाँ सर्च गर्छु बरु आइओई। सो एउटा हाम्रो कम्प्युटर रेगुलरमा हुनुहुन्छ, अर्को इलेक्ट्रोनिक्स रेगुलरमा हुनुहुँदो रहेछ, Pranjal Paudel 1362 rank, उहाँले पनि पाउनुहुनेछ, ठिक छ। सो मैले यसलाई डिलिट गरेँ, अब हेर्दै जान्छु one by one. Computer regular हेरिसक्यौँ हामी, इलेक्ट्रिकल रेगुलर हेरौँ।
337बाट स्टार्ट हुनेछ, जानेछ ओपनमा 697सम्म र एफएमक्यू 1619, त्यस पछाडि कोटाको हेर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक्स रेगुलरको हेरौँ, 221बाट स्टार्ट हुनेछ र ओपनमा जानेछ 401, त्यसपछि एफएमक्यू 581, आइओइटियु 1362 हेरिसक्यौँ, रिजर्भ फिमेल 1335 र 1839 भनेको आदिवासी जनजाति। जियोमेट्रिक्स रेगुलर 474बाट स्टार्ट हुनेछ, ओपनमा जानेछ 1602 र तपाईँको रिजर्भ फिमेलमा जानेछ 3551। मेकानिकल रेगुलर स्टार्ट हुन्छ 314बाट, ओपनमा जान्छ 916 र रिजर्भ आदिवासी 2784। अटोमोबाइल फुल फी भनेको 3237बाट स्टार्ट हुनेछ, जानेछ 6218 र सिभिल फुल फी स्टार्ट हुन्छ 757 ऱ्याङ्कबाट, यो पुग्नेछ तपाईँको कहाँसम्म भन्दाखेरि सिभिल फुल फी भनेको 2461सम्म जानेछ। कम्प्युटर फुल फी स्टार्ट हुन्छ 164 ऱ्याङ्कबाट र यो पुग्नेछ 634 र फिमेल एफएमक्यू भनेको 664। इलेक्ट्रिकल फुल फी स्टार्ट हुनेछ 1089बाट र यो जानेछ हाम्रो 3020सम्म। इलेक्ट्रोनिक्स फुल फी स्टार्ट हुन्छ 683बाट र जानेछ 1703 र फिमेल एफएमक्यू जानेछ 1918सम्म। जियोमेट्रिक्स फुल फी स्टार्ट हुन्छ 2291बाट र यो लिस्ट जानेछ 6511सम्म। मेकानिकल फुल फी स्टार्ट हुन्छ 1247बाट र यो जानेछ 3409। एउटा अझै कुरामा भन्न चाहन्छु, हामीले अटोमोबाइलको जुन छ नि इलेक्ट्रिकल, जियोमेट्रिक्स, सिभिल अनि अटोमोबाइलको सिट चाहिँ पुरै प्याक भएको छैन फुल फीमा, 36वटामा 9वटा मात्रै। सो यो कटअफ भन्न मिल्दैन, अनलिमिटेड हो कटअफ यसको, जति पनि स्टुडेन्टले पाउन सक्छन्। सो सेकेन्ड फेजमा फेरि एप्लाई गर्नेहरूले अथवा अझै पनि टाइम छ, तपाईँहरूले असोज 22 गते फेरि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई नगरेको स्टुडेन्ट अथवा गरिसकेकोले केही करेक्सन गर्नु छ भने सो गर्न सकिन्छ। ओके, त्यसो भए भेटौँला अर्को भिडियोमा। Have a good day, take care, see you.